महिला लेखन नारीवादी उपन्यास र कथाहरू, महिला लेखन नारीवादी उपन्यास र कथाहरू, खोजी हिँड्ने महिला योगदान सङ्घर्षका व्यथाहरू, खोजी हिँड्ने महिला योगदान सङ्घर्षका व्यथाहरू। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताको लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा समालोचक लीला लुइटेल।
चुलबुले बाल्यकाललाई उनकै इसारामा थाती राखेर आफ्नो जन्मदाता बाबुको प्रतिरूप खोज्दै उनकै सेवा र त्यागमा रूपान्तरित भइरहँदा तिम्रा बाजेले मलाई निरीह देख्थे, जैरी बुहारी सम्झन्थे र भन्थे, आइमाईको बुद्धि हुँदैन। आफ्ना प्रत्येक रहर र इच्छाहरूलाई उनकै पाउमा चढाउँदै समर्पण र प्रेमलाई उनका हुकुमहरूसँगै साटिदिँदा पनि तिम्रा बाबुले मलाई खुट्टाको जुत्ता सम्झन्थे अनि मेरो उपहास गर्दै भन्थे, आइमाईको बुद्धि हुँदैन।
साहित्यकार लीला लुइटेलको जन्म बुबा रामप्रसाद ढकाल र आमा राम्री नानीका सुपुत्रीका रूपमा 2019 सालमा काठमाडौँको कोटेश्वरमा भएको हो। सानैदेखि साहित्यमा रुचि राख्ने लीलाले नेपालीमा स्नातकोत्तर गरेकी छिन्। उनले विभिन्न विद्यालयहरूमा अध्यापन गर्नुका साथै भक्तपुर बहुमुखी क्याम्पस, नवदुर्गा बहुमुखी क्याम्पस, सानोठिमी क्याम्पस, महेन्द्र रत्न क्याम्पसमा प्राध्यापन गरेकी छिन्। उनले एलकेजीदेखि विश्वविद्यालयसम्मका पाठ्य पुस्तक लेखन गरेकी छिन्। उनले गौहाटी विश्वविद्यालयमा एमए को पाठ्य सामग्री निर्माण समेत गरेकी छिन्। साहित्यमा रुचि राख्ने लीलाले साहित्यको फाँटमै समर्पित जीवनसाथी पाइन्। त्यसैले पनि उनको साहित्यिक यात्रालाई सहज वातावरण प्राप्त भएको उनी बताउँछिन्। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कार्यक्रममा कार्यपत्र प्रस्तुत गरिसकेकी उनी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बीओटी सदस्य र आजीवन सदस्य हुन्। उनले नेपाली साहित्यमा कथा, कविता, उपन्यास लगायत विविध विधामा कलम चलाए पनि विशेष गरी उनी समालोचनाको क्षेत्रमा कार्य गरिरहेकी छिन्। नेपाली साहित्यमा आफ्नो अगाध स्नेह राख्ने उनले नेपाली साहित्यमा महिलाको अवस्थितिका बारेमा विशेष चासो राखेको पाइन्छ। उनका प्रकाशित कृतिहरू नेपाली महिला कथाकार, नेपाली महिला उपन्यासकार, नेपाली महिला साहित्यकार, नेपाली कवितामा महिला लेखन, भारतीय नेपाली महिला साहित्यकार, नेपाली भाषामा द्विरुक्ति, नेपाली प्रकृति प्रत्यय कोष, नुनको गृहस्थी, विश्व नारी, नेपाली समालोचना, नेपाली कविता, हाम्रो नेपाली, नेपाली व्याकरण, नेपाली उपन्यास, नेपाली कथा, मेरो नेपाली किताब लगायत थुप्रै लेख रचनाहरू प्रकाशित छन्। नेपाली भाषा साहित्यको अनवरत सेवा गरे बापत उनले समशतवार्षिकी सम्मान, सयपत्री राष्ट्रिय सम्मान, अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार, भद्रकुमारी घले व्यक्ति पुरस्कार, मायादेवी मातृभूमि पुरस्कार, नई रेखा पुरस्कार, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज विशेष सम्मान अभिनन्दन, विश्व नारी नेपाली साहित्य पदक लगायत थुप्रै मान सम्मान र पुरस्कारहरूबाट सम्मानित र पुरस्कृत भएकी छिन्। नेपाली भाषा र साहित्यको श्रीवृद्धिमा निरन्तर लागेकी उनी नेपाली साहित्यमा महिलाको योगदानबारे खोज अनुसन्धान गरिरहेकी छिन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ, स्थापित एउटा साहित्यकार अनि समालोचक भइसक्नु भएको छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
स्कुल पढ्दैदेखि लेख्थेँ। स्कुलमा पत्रिकाहरू वार्षिक रूपमा प्रकाश हुनुहुने पत्रिकाहरू अनि त्यस्तै गरी भित्ते पत्रिकाहरू साप्ताहिक रूपमा प्रकाशन हुने भित्ते पत्रिकाहरूमा म कविताहरू लेख्थेँ। त्यसपछि अब कलेज आएपछि पनि अब लेख्न थालेँ।
अलिअलि अलिअलि गर्दै गर्दै लेख्न थालेँ र पछि एमए पढ्न थालेपछि मेरो क्षेत्र यो कविता होइन कि जस्तो लाग्न थाल्यो र मलाई भाषा विज्ञानमा रुचि भयो र म भाषा विज्ञान अध्ययन गर्न थालेँ। र त्यसपछि फेरि अब मैले चाहिँ यो नेपाली साहित्यमा चाहिँ महिला लेखनको योगदानको बारेमा कतै पनि चर्चा भएको पाइनँ। नेपाली साहित्यका भनिएका उल्लेखित इतिहासहरूमा, उल्लेख गर्न लायक इतिहासहरूमा महिला लेखनको चर्चा मैले देखिनँ। अब होइन, यो महिला लेखन साँच्चै छैन त भन्ने लाग्यो र म खोजी गर्न थालेको।
भाषा, साहित्य, संस्कृतिमा विभिन्न अनुसन्धानमूलक लेखहरू पनि लेख्नुहुन्छ। नेपाली भाषा र साहित्यमा कतिको धनी पाउनुभयो?
नेपाली भाषा त विश्वकै एउटा शक्तिशाली भाषाहरू मध्ये पर्छ। यद्यपि हाम्रो दायरा सानो छ, हाम्रो वक्ताहरू कम हुनुहुन्छ, त्यति भनेर अब वक्ताहरू साह्रै नेपालभित्र मात्रै चाहिँ सीमित हुनुहुन्न। जनसङ्ख्या वा विश्वको जनसङ्ख्याको हिसाबले वक्ताहरू कम भएको मात्रै हो, नत्र अहिले नेपाली भाषा नेपाल बाहेक भारत, भुटान, त्यसै गरी बर्मा लगायत अरू पश्चिमी मुलुकहरूमा पनि अब नेपाली भाषाका वक्ताहरू फैलिरहनु भएको छ र त्यहाँको सरकारले नेपाली भाषा पढाउन सहयोग पनि गरिरहेको छ।
अघि सुरुमै पनि भन्नुभयो नेपाली भाषा साहित्यमा नेपाली महिलाहरूको योगदानबारे खोजी गर्ने काम गरिरहनु भएको छ। यहाँको खोज कार्य कहाँसम्म पुग्यो? अहिलेसम्म के के खोज गर्नुभयो?
खोज कार्य यहाँसम्म पुग्यो भनेर त त्यसको पूर्णविराम लाउनै मिल्दैन, किनभने खोजी जहिले पनि अपूर्ण हुन्छ। इतिहास लेखन पनि पूर्ण हुँदैन, अनुसन्धान पनि कहिले पनि पूर्ण हुँदैन। तर अब मैले विधागत रूपमा एकसरो इतिहास लेखी सिद्ध्याएँ। अब जस्तो मेरो 60 सालमा नेपाली महिला कथाकार शीर्षक कृति आयो, त्यसपछि 68 सालमा नेपाली महिला उपन्यासकार नामक कृति प्रकाशन भयो, 69 सालमा नेपाली महिला साहित्यकार नामक कृति प्रकाशन भयो, त्यसपछि 70 सालमा नेपाली कवितामा महिला लेखन सम्बन्धी कृति प्रकाशन भयो। र अब मैले नेपालभित्रको त अध्ययन गरेँ, भारत पनि एउटा नेपाली भाषाको प्रयोग क्षेत्र ठुलो भएको ठाउँ हो र भारतमा कति छन् त महिला लेखन, म कतिको छ फस्टाएको छ त भनेर मैले भारतमा पनि खोजी गरेँ र भारतमा खोजी गरेको को मूर्त रूप चाहिँ अब सनमा, अहिले मैले सनसम्म सम्झेँ, सन् 2019मा चाहिँ भारतकै प्रकाशन संस्थाबाट प्रकाशन भएर भारतमै विमोचन भएको छ।
महिला लेखन र नारीवादी उपन्यासबारे केही बताइदिनुहोस् न।
यो नारीवादी भन्ने चाहिँ कस्तो भने हाम्रो एउटा गलत बुझाइ आएको छ। नारीवाद भनेको विद्रोह नै हो अथवा पुरुषको विद्रोह, पुरुषको विरोध हो भन्ने एउटा आएको छ। त्यो होइन, आफ्नो शक्ति र सामर्थ्यलाई पहिचानेर बाहिर निकाल्नु नारीवाद हो। त्यो यस दृष्टिले हेर्दाखेरि नेपाली उपन्यासमा जस्तो अम्बालिका नेपाली उपन्यासका क्षेत्रमा पहिलो उपन्यास लेख्ने महिला अम्बालिका देवी हुन्, उनकै उपन्यासमा पनि आएको छ। यद्यपि त्यो सतीत्वको तर्फ सतीत्वको वकालत गरिएको ठानिन्छ त्यहाँ हेर्दाखेरि, तर एउटा नवाबसँगको, बङ्गालको नवाबसँगको, तपाईँलाई त्यो बेलाको बङ्गालको नवाब कति शक्तिशाली थियो होला, एउटा महिलाले उसलाई चुनौती दिएर आफ्नो सतीत्व जोगाएको छ। त्यो नारीवाद त्यहीँदेखि आएको छ। नारीवाद भनेको यो पुरुष विरोधी स्वर होइन, आफ्नो शक्ति र
जे धेरैको बुझाइहरू चाहिँ अब नारीवाद भन्ने बित्तिकै त्यो चाहिँ पुरुषको विरोध गरिएको हो, नारीलाई मात्रै प्राथमिकता दिएको हो भन्ने कुरा पनि पाइन्छ नि, होइन?
होइन, नारी पुरुषको विरोध किन गर्नु? मेरो जन्मदाता बाउ होइन, म त्यो सबै जन्मदाताको संसार छोडेर सँगै आएको मेरो पति पुरुष अनि आफैले जन्माएको छोरो, उनीहरूको विरोध मैले किन गर्छु? तर उनीहरूलाई जुन एउटा परम्पराले अथवा हाम्रो संस्कारले एउटा जुन दम्बको अहमको सिर्जना गरिदिएको छ, थोपरिदिएको छ, त्यहाँबाट बाहिर निस्किनु है, हामीलाई मान्छेकै रूपमा हेरिदिनु भन्ने आग्रह हो नारीवाद।
कति राम्रो बुझाइ छ। यो कुरा सबैले बुझेर महिलालाई महिलाकै रूपमा हेरियोस्, महिलालाई चाहिँ एउटा साधनको रूपमा मात्र पनि हेर्ने, एउटा
साधन मात्रै होइन, तपाईँलाई बिहान देवीको रूपमा टिका लाएर दक्षिणा दिने, खुट्टा ढोग्ने, दिउँसो लाठे दाजु बेरोजगार दाजु दिनभरि गएर चौतारा बसेर तास खेल्छ, पसलको चिया पसलमा बसेर चिया खान्छ, उसको मोजा धोइदिनु भनेर कुट्ने छोरीलाई चाहिँ।
अनि हाम्रो अझ म अरू उसको चाहिँ मलाई थाहा छ, अब अरूको भन्दिनँ, हाम्रो जुन संस्कार छ, मैले भोगेको संस्कार, हाम्रो संस्कारमा हेर्नुहोस् है, अघिल्लो दिन धानको थुप्रोमा बत्ती निभाउँदै प्रवेश गराइन्छ। त्यो भनेको त्यो धानको थुप्रो 7वटा भनेको 7वटा अन्नपूर्ण र 7वटा लक्ष्मीको बत्ती र ऊ त लक्ष्मीको प्रतीक हो नि हाम्रो उसमा।
हजुर।
त्योभन्दा पनि शक्तिशाली लक्ष्मी हाम्रो घरमा भित्री नै भनेर त्यो प्रतीक हो रे अब है।
हजुर।
अनि भोलिपल्टदेखि के हुन्छ त्यो लक्ष्मीको हालत, होइन? त्यो चाहिँ नहोस्। देवी पनि होइन महिला र दासी, मतलब एकदम वस्तु पनि होइन, मान्छे नै हो, मान्छेकै रूपमा व्यवहार गरियोस् भन्ने अनुरोध हो नारीवाद।
यहाँले चाहिँ विभिन्न लेखकहरूका सृजनाहरू, विविध सृजनाहरूमा समालोचनाहरू पनि गर्नुभएको छ, उहाँहरूलाई समीक्षा पनि गर्नुहुन्छ।
हजुर,
यहाँले नेपाली भाषा र साहित्यको वर्तमान अवस्था कस्तो पाउनुभएको छ?
नेपाली भाषा र साहित्यको वर्तमान अवस्था अत्यन्त उन्नत हुँदै गएको छ। तर यो पछिल्लो समयमा 70 पछि लेखिएका केही उपन्यासहरू चाहिँ अलिकति हाइब्रिड हुन् कि भन्ने अनुभव मलाई भएको छ। हाइब्रिड कस्तो भने आफ्नो लागेको कुराहरू सुई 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 हतार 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 भन्यो पोख्यो, त्यसमा परिवेश मिल्दैन। किनभने कुनै पनि साहित्यलाई स्थायित्व दिनलाई, त्यसलाई विश्वसनीय बनाउन परिवेशको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो परिवेश नमिलेको जस्तो कतिपय अब महिला शोषणका कथाहरू लेखिरहँदाखेरि पनि मलाई अलि चित्त नबुझेको कुरा के छ भने अहिले केही उपन्यासहरू चाहिँ तपाईँलाई उपन्यासकारहरूको बुझाइ के रहेको छ भने हामी पीडित भनेको लोग्नेले अर्को केटीतर्फ आँखा लगाइदिएर हो भन्ने मैले अधिकांश उपन्यासमा त्यो पढेँ। यो बिचमा आएको उपन्यासहरूमा महिलाहरूले लेखेको र नारीवादी भनेर व्याख्या गरिएको। तर महिला शोषणको एउटा पाटो त्यो होला होइन, ऊ त्यो सम्पूर्णता होइन, त्यो हुन सक्छ। तर सम्पूर्ण भनेको पुरुष जुन यो पितृसत्तात्मक अहम त्यागिदिने अनुरोध हो र महिला शोषण हुनुको मूल जरो चाहिँ के हो भने पितृसत्तात्मक अहमले ग्रसित मानसिकता हो।
यो पुरुष सत्तात्मक यो जुन हाम्रो एउटा नेपाली समाज छ, त्यो समाज पहिलाको भन्दा थोरै विकसित भएको त छ, तर यसलाई निर्मूल हुनलाई अब हाम्रो युगमा सम्भव छ?
हजुर, कुनै पनि परिवर्तनहरू त रातारात हुँदैन। अब अहिले बहिनीहरू, अब केही बहिनीहरू एकदम हस्तक्षेपकारी भूमि लिएर आउनु भएको छ। अब त्यसलाई हामीले सकेसम्म साथ दिउँ होइन। अब हाम्रो त अब यो हाम्रो पुस्ता चाहिँ कस्तो पर्यो भने अब के भन्नु खोइ तपाईँलाई, एकदम सङ्क्रमणकालीन अवस्थामा छ हाम्रो पुस्ता चाहिँ। हामीले त्यो पहिलेको उस पनि हामीले पुरै धुन नि सकेनौँ, मगजबाट पखाल्न नि सकेनौँ होइन। र अब छोरीहरूलाई पनि हामीले साथ दिनै छ। त्यही भएर अब छोरीहरूलाई साथ चाहिँ दिने हो, छोरीहरू जति हस्तक्षेपकारी हुन नसकेको हो कि भन्ने म आफैलाई फिल हुन्छ।
यहाँले विभिन्न सङ्घ संस्थामा आबद्ध भएर कार्य पनि गरिरहनु भएको छ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन गोष्ठीहरूमा पनि भाग लिनुभएको छ। सङ्घ संस्थामा आबद्ध भएर यहाँले प्राप्त गर्नुभएको केही अनुभवहरू सुनाइदिनुहोस् न।
सङ्घ संस्थाहरू म त्यति धेरै उसमा त छैन। अब यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज संस्थामा म आबद्ध छु। त्यसमा चाहिँ एउटा आजीवन सदस्य, म त्यो सक्रिय सदस्यको हैसियतले होइन, आजीवन सदस्यको हैसियतले हो। अब त्यसमा अब बेला बेला उहाँहरूले सहयोग खोज्नु हो भने मैले निस्वार्थ निशर्त सहयोग गर्ने गरेको छु, त्यति मात्रै हो। मेरो सक्रिय सहभागिता संस्थाहरूमा त्यति छैन।
अनि यहाँको विशेष लेखन समय चाहिँ कुन हो?
त्यो जुन जुन बेला फुर्सद पाइन्छ त्यही हो। अब त्यो अध्ययन गर्नुपर्छ हामीलाई त होइन। यो मेरो चाहिँ अलिकति विशेष फोकस चाहिँ मेरो अध्ययन अनुसन्धानमा हो। त्यो हुँदाखेरि अब त्यो यो भन्ने नै हुँदैन तपाईँलाई, कहिले काहीँ समय पाएपछि पनि अब पढ्नु पर्यो नि, मूल कुरा त होइन, पढ्नु पर्यो, खोजी गर्नु पर्यो।
समय पाएपछि लेख्न थाहा। अच्छा,
सिर्जना जस्तो अनुसन्धान त्यति सहज हुँदैन। यसको अर्थ मैले सिर्जनाको अवमूल्यन गरेर सिर्जना चाहिँ सहज हुन्छ गरिदिइहाल्छु, अनुसन्धान चाहिँ गाह्रो हुन्छ भन्न खोजे होइन, तर अध्ययन अनुसन्धानलाई बढी समय लाग्छ।
त्यसमा अलिक बढी समय लाग्छ भन्न खोज्नुभएको।
हजुर,
यहाँले विशेष गरी भाषा भनौँ न यहाँले चाहिँ व्याकरणमा विशेष गरी यहाँको रुचि देखिन्छ। यहाँले चाहिँ एलकेजीदेखि त्रिवीका पाठ्यक्रमसम्म लेख्नुभएको छ।
हजुर,
ती पाठ्यक्रमहरू तयार गरिरहँदा भनौँ न एउटा बाल मस्तिष्क चाहिन्छ बालकहरूका लागि, अब ठुलोको लागि त्यही खालको चाहिन्छ। त्यसमा चाहिँ कसरी त्यसको अध्ययनको लागि चाहिँ कसरी के के पुस्तकहरूले यहाँलाई सहयोग पुर्याउँछ?
त्यो त अब एक त सामाजिक उनी पारिवारिक सामाजिक पृष्ठभूमि, त्यहाँ हामीले बच्चा पनि हुर्काएका हुन्छौँ होइन। त्यो तिनीहरू जो छोरो अब आफ्नै सन्तानको पनि अपग्रेड हुँदै जाँदा उनीहरूको मानसिक विकास कसरी भइराखेको भन्ने हुन्छ। अनि अर्को कुरा, मैले नर्सरीदेखि एमएसम्मै पढाएको, एमए लेभलसम्मै पढाएको छु, स्नातकोत्तर तहसम्मै पढाएको छु। त्यो हुनाले विद्यार्थीको यो भनौँ न व्यक्तित्व विकास अथवा सिकाइको विकास कसरी हुँदै जान्छ भन्ने कुरा धेरै थोर बहुत अलिअलि थोरै भए पनि जानकारी छ होइन।
त्यो पाठ्यक्रम लेखन र सृजनात्मक लेखनमा कतिको फरक छ?
एकदमै फरक छ, किनभने पाठ्यक्रम लेखन चाहिँ कस्तो हुनुपर्छ भने यसरी बिस्तारै माथि जानुपर्छ। सिर्जनात्मक लेखन त तपाईँलाई एक मुडमा के आउँछ त्यो लेख्ने हो नि त होइन।
हजुर,
तर पाठ्यक्रम लेखनमा तपाईँले अघि भने जस्तै त्यो सबभन्दा गाह्रो कामै त्यही तह मिलाउन हो। जस्तो तपाईँले याद गर्नुभयो कि भएन, तह नमिलेको कारण केही वर्ष अगाडिको हाम्रै यो सरकारी पाठ्यपुस्तक पनि 9को भन्दा 10को सजिलो थियो, 9कोमा गाह्रो थियो के, 9को एकदम कठिन थियो, 10को सजिलो थियो। त्यो तह मिलेन भने फेरि विद्यार्थीको तह त कहिले पनि मिल्दैन। त्यो त अति एकदमै कठिन काम हो, त्यसको लागि त एकदम तपस्या नै गर्नुपर्छ।
विशेष गरी हाम्रो शिक्षा प्रणाली चाहिँ कस्तो पाउनुभएको छ नेपालको?
अब सिकाइ माथिल्लो तहमा त ठिकै हो, तल्लो तहमा चाहिँ अलिकति व्यवहारिक नभएको हो कि जस्तो लाग्छ होइन। माथिल्लो तहमा पनि अब स्नातकोत्तर तहमा जाँदाखेरि अनुसन्धानमा बढी जोड दिनु पर्थ्यो, त्यो भएन, सैद्धान्तिक कुराहरू मात्रै सिकाइयो। तल्लो तहमा त पुरै सैद्धान्तिक छ, व्यवहारिक पक्ष त कमजोर, अत्यन्त कमजोर छ।
यहाँ चाहिँ एउटा समालोचक हुनुहुन्छ। समालोचना एउटा स्वच्छ समालोचनाले एउटा लेखकलाई चाहिँ लेख्नको लागि, राम्रो लेख्नको लागि मार्गनिर्देश गर्छ, प्रेरित गर्छ, अझै राम्रो लेखौँ भन्ने एउटा उत्साह जगाउँछ भने अब कतिपय समालोचकहरूले चाहिँ राम्रै लेख्नेहरूलाई पनि धेरै खोटहरू देखाउँछन् भन्ने सुनिन्छ।
मार्गनिर्देशन गर्छ। हजुर हजुर,
यसको बारेमा के भन्नुहुन्छ?
होइन, अब त्यो त समालोचकको व्यक्तिगत रुचिमा भर गर्ला, अथवा अब हामी कहाँ त व्यक्तिगत सम्बन्धका कुरा आउँछन्, देब्रे दाहिनेका कुरा आउँछन्, भित्र बाहिरका कुरा आउलान्, आउँछन् भन्छन्। अब मेरो हकमा भन्नुहुन्छ भने मेरो हकमा चाहिँ त्यस्तो छैन, मलाई जे लाग्यो त्यही लेख्छु।
स्वच्छ समालोचक हुनुहुन्छ, स्वच्छ समालोचना।
स्वच्छ, अब स्वच्छ त अब कति छु मलाई थाहा छैन, अब दृष्टिकोण त हेराइ त सबैको आफ्नै हुन्छ होइन। तर के हो भने म चाहिँ तथ्याङ्कमा आधारित भएर लेख्ने हुनाले तथ्याङ्कभन्दा बाहिर चाहिँ जान्न
यहाँले चाहिँ जापानी भाषाबाट नेपाली भाषामा नुनको गृहस्थी अनुवाद र सम्पादन गर्नुभएको थियो, त्यो बारे थोरै बताइदिनुहोस् न।
गर्नु। त्यो चाहिँ कस्तो रहेछ भने यो ट्रेकिङ आउने एउटा जापानीले एकजना त्यो तिनजना बच्चाहरूको बारेमा त्यो देखेको उनीहरूको जनजीवनमा आधारित रहेछ। उसले जापान गएर त्यो कृति प्रकाशित गरेछ। त्यसमा चाहिँ कस्तो भने नेपाली बच्चाहरूको बहादुरी देखाइएको छ। किनभने बाबुआमा त नुन बोक्न जानुपर्छ हाम्रा पहाडी क्षेत्रहरूमा, हिमाली क्षेत्रहरूमा नुन बोक्न जाँदा 30 दिनसम्म त्यो बच्चाहरूले कसरी गृहस्थी चलाए त्यो बारेमा रहेछ। तर त्यसमा नाम फरक थियो होला मूलमा, अथवा त्यो नुन चिनी पानी ती बच्चाहरूको नाम राखिएको छ। त्यसले एउटा बेग्लै सन्देश पनि जाने भयो, नुन चिनी पानी र ती तिनटाले चलाएको गृहस्थीको कथा हो त्यो, हाम्रो हिमाली क्षेत्रका बालबालिकाको कथा हो त्यो।
कसरी यहाँलाई त्यो एउटा उल्था गरौँ, अनुवाद गरौँ भन्ने प्रेरणा कसरी जाग्यो?
ए त्यसमा मैले त्यसरी म जापानी भाषा जान्दिनँ, मैले अनुवाद गरेको होइन। एकजना यहीँ नेपाली पढ्ने बहिनी हुनुहुन्थ्यो, बहिनी त होइन, ए मैले जापानी भनेर सानो देखेर बहिनी भन्न ठानेछु। उहाँ कति 60-61 वर्षको हुनुहुन्थ्यो त्यतिखेरै मैले अनुवाद गरेकै बेलामा। अनि उहाँले आएर मैले यसरी अनुवाद गरेको छु, अब यसलाई भाषा मिलाउँ, हामी कसरी मिलाउन सक्छौँ भनेपछि मैले त्यो भाषा सम्पादन गरेको हो,
ए, त्यसको भाषा सम्पादन गर्नुभयो।
भाषा सम्पादन गरेको हो।
नेपाली महिलाहरूले लेखेका कृतिहरू पनि विश्व बजारमा एकदमै राम्रो छ भन्ने एउटा सन्देश मान्छेहरूले दिइरहेका छन् होइन। पारिजातको कृति चाहिँ अमेरिकाको युनिभर्सिटीमा पढाइ हुन्छ। नेपाली साहित्यकारहरूको एउटा साहित्य पनि त्यति उत्कृष्ट हुन्छ भनेर पहिलाका मान्छेहरूले चाहिँ त्यति राम्रो प्रोत्साहन दिँदैनथे भनिन्छ, अहिले चाहिँ कस्तो पाउनुभएको छ?
अहिले पनि गाह्रो छ। अब अहिले चाहिँ अब अलिकति महिलाहरू आत्मनिर्भर भएको हुनाले, स्वावलम्बी भएको हुनाले, हुने स्थिति आएको हुनाले थोरै सजिलो भएको हो, तर अहिले पनि गाह्रो छ। म अहिले पनि तपाईँलाई भन्छु, अहिले पनि कतिपय महिला साहित्यकारहरूले आफ्नो नाउँबाट लेख्नु सक्नु भएको छैन, त्यसको रेकर्ड मसँग छ। कतिपय उपन्यासकारहरू अहिले पनि बाहिर समाजमा चिनिन खोज्नु भएको छैन, त्यसको मलाई त्यो पनि थाहा छ। र कतिपयले आफ्नो सक्कली परिचयमा लेख्नु भएको छैन, त्यो पनि मलाई थाहा छ। त्यही भएर गाह्रो गाह्रो अलिअलि बाँकी छ।
तपाईँको एउटा समालोचना पढेको थिएँ, आफन्तले नचिनेको लेखक
म आफूले नचिनेका महिला साहित्यकार,
त्यो बारे केही बताइदिनुहोस् न।
त्यो अब जस्तो घरकै छोरी बुहारीले नचिन्नु कि आफ्नो आमाको सासूको किताब थाहा नहुने, नातिलाई आमाको हजुरआमाको किताब प्रकाशित भएको थाहा नहुने।
त्यो चाहिँ थाहा दिन नचाहेर कि गाली गर्छन् भनेर कि किन रहेछ, केही बुझ्नुभयो?
अब एकजना महिला साहित्यकारले चाहिँ मलाई मैले मेरो परिवारले मन पराउँदैन, त्यही भएर मैले थाहा दिन नचाहेको भन्नुभयो। अब अरूको चाहिँ अब उहाँ लेखेपछि मतलब कसैलाई छाप्न दिनुभयो, छापेपछि उहाँ बित्नुभयो, मेरो अनुमान मात्रै। अब उहाँ त हुनुहुन्न अहिले, नभएपछि त्यो छाप्नेले वितरण गरिदिनु भयो, बिक्री हुने किताब बिक्री गर्नु भएन उहाँले, अनि त्यो हुनाले त्यस्तो भएको होला। अब
यहाँ चाहिँ एउटा साहित्यकार नै एउटा जीवनसाथी पाउनुभएको छ, साहित्य लेखनमा कतिको सहयोग मिल्छ?
लेखनमा सहयोग त कसैले कसैलाई गरेर हुँदैन होइन, तर अब वातावरण बनाइदिने हो। अब मैले उहाँलाई बनाइदिन्छु, उहाँले मलाई बनाइदिनुहुन्छ।
सहयोग भन्दा पनि तपाईँले लेखेका कुराहरू पहिलो पाठक बनिदिनु पनि त ठुलो कुरा हो नि, होइन?
त्यो हाम्रो सुरु सुरुमा अलिअलि हुन्थ्यो, अब त्यसपछि अब के अब त्यो एकले अर्कोको पढ्न अब एकदमै पढ्नै पर्ने बेलामा हामी पढ्छौँ, नत्र अब छापेर आएपछि चाहिँ पढ्छौँ दुवैले दुवैजनाको। पहिलो पाठक भनेर नछापिकन पढ्ने अवस्थाबाट दुवैजनाले छोडिसकेका छौँ अहिले।
ए, भनेपछि आफ्नो लेखन कार्यमा बिजी हुनुहुन्छ दुवैजना।
हजुर हजुर,
ए, विशेष गरी एउटा माहौल बनाइदिनु, एउटा महिलालाई लेख्नको लागि प्रोत्साहन गर्नु पनि, एउटा लेख्नको लागि जागृत गराउनु पनि ठुलो कुरा हो।
ठुलो कुरा हो।
यहाँले त्यो माहौल पाउनुभएको छ।
पाएको छु, त्यो चाहिँ पाएको छु।
यहाँले अब नयाँ के कार्य गर्दै हुनुहुन्छ?
अब म अहिले खासै मेरो चाहिँ अब यही अनुसन्धानमूलक लेखहरूलाई मैले जहिले अब अलिअलि तयार गरेर राखेको थिएँ, ती सम्पादन गरिरहेको छु आफैले नै। अनि अरू चाहिँ नयाँ अनुसन्धानमूलक लेखहरूको लागि डाटाहरू जम्मा गरिरहेको छु। अनुसन्धानमूलक लेख लेख्नलाई त्यसै हुँदैन। आज 2 दिन फुर्सद लिन्छु, घरबाट छुट्टी लिन्छु अथवा भान्साको कामबाट छुट्टी लिन्छु अथवा अरू सामाजिक कार्यबाट छुट्टी लिन्छु, लेख्छु भनेर हुँदैन। तथ्याङ्क सङ्कलन गर्न टाइम लाग्छ। एउटा लेख लेख्नलाई म एउटा तथ्याङ्क पर्खेर 5 वर्ष पर्खेको छु।
अहिले चाहिँ विशेष गरी बाहिरहरूको महिलाहरूको लेख्दै हुनुहुन्छ कि यहीँ नेपालकै लेख्दै हुनुहुन्छ कि के लेख्दै हुनुहुन्छ?
सबैतिर अब तथ्याङ्क खोज्दै जाँदा के के हात पर्छ त्यसलाई एक ठाउँमा सङ्कलन गर्दै गइन्छ। अनि त्यसपछि कुन चाहिँ तथ्याङ्क चाहिँ अलि लेख पुरा हुने नजिक स्थितिमा पुग्यो त्यसैलाई सुरु गरिन्छ।
ए, यहाँको बाल्यकालबारे थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल म कोटेश्वरको एउटा दाल भात खानु पुग्ने परिवारमा जन्मेकी हुँ होइन। अब एउटा शैक्षिक माहौल, बुवा आमा, बुवा त सरकारी जागिरे, आमा साक्षर हुनुभएको हुनाले मैले उच्च शिक्षा हासिल गर्ने मौका पाएको। तर म भन्दा बहिनीहरूले पनि उच्च शिक्षा एसएलसी दिनासाथ सबैहरू अब कतिपय बहिनीहरूले एसएलसी पनि गर्नुभएको छैन। त्यो हुँदाखेरि म चाहिँ आमा चाहिँ फेरि मेरो चाहिँ कस्तो भने आमाले मलाई पढ्ने वातावरण बनाइदिनु भएको आमाले हो। मेरो आमा अति पढ्ने, जे भेटे पनि पढ्ने, र कतिपय कुराहरू हामी बेलुका सुत्ने बेलामा चाहिँ सँगसँगै पढ्ने। मलाई भीमनिधि तिवारीमा रस बसाइदिनु भएको, भीमनिधि तिवारी पढ्ने बनाइदिनु भएकै मेरो आमाले हो। उहाँले भीमनिधि तिवारीका त्यो उहाँले नाटक असाध्यै पढ्नु हुँदो रहेछ, भीमनिधि तिवारीको सबै पढ्नु भएको रहेछ। अनि ती नाटकहरूका कथाहरू भन्नुहुन्थ्यो, त्यसको सार संक्षेप भन्नुहुन्थ्यो। अनि मलाई ती पढ्न हुटुटी लाग्ने। अनि अब त्यतिखेर त हामीले अहिले जस्तो किताब खोजेर भेटाउन सक्ने स्थिति थिएन। अनि आमाले सके आमाले खोजिदिने, मैले सके मैले खोज्ने, त्यसरी म लेखपढ गर्दै अगाडि बढेको हो।
जस काठमाडौँमा परिवारमा जन्मेर अहिले चाहिँ भनौँ न एउटा काठमाडौँमै बसिरहनु भएको छ, तर पनि यहाँले चाहिँ विशेष गरी महिला योगदानको बारेमा खोजी गर्नुभएको छ। आफ्नो कार्य आफूले गरेर आएको कार्यप्रति भनौँ न अरूले नगरेको केही गरेँ भनेर केही कतिको गौरवान्वित ठान्नुहुन्छ आफूलाई?
होइन, म सिक्दैछु, लेख्दैछु। अब केही केही अब आवश्यकता, मतलब नेपाली साहित्यले अपेक्षा, नेपाली साहित्यमा आवश्यकता भएका चिजहरू केही केही गरेँ कि जस्तो लाग्छ, तर म सिक्दैछु, गर्दैछु, अझै अब शरीर अब ले साथ दिएसम्म गरिरहन्छु।
यहाँले आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा कस्तो अनुभूत गर्नुहुन्छ?
म एकदम आफ्नो जीवनप्रति सन्तुष्ट छु र मेरो बाआमाप्रति म कृतज्ञ छु।
यहाँको विचारमा कला, साहित्य र जीवनमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ?
त्यो त एकदमै त्यो अनुन्याश्रित सम्बन्ध हुन्छ। कसले एकजना यो संस्कृतमै एउटा उक्ति छ, संस्कृतको उक्ति मलाई ठ्याक्कै याद भएन, तर कला र साहित्य नभएको मान्छे चाहिँ पुच्छर बिनाको पशु समान हुन्छ भन्ने छ होइन। त्यो मात्रै नभएर अब हामीले नै उ गर्दाखेरि पनि अहिले अनुभूति गरेरै आउँदाखेरि नै साहित्यमा रुचि हुने मान्छेले चाहिँ कहिले पनि एक्लो महसुस गर्नु पर्दैन र त्यसले मान्छेलाई एउटा रिफ्रेस गराइराख्छ के साहित्यले। ऊ एक्लो महसुस पनि गर्नु पर्दैन, जिन्दगीलाई बोझको रूपमा लिनु पनि पर्दैन।
पछिल्लो पुस्ताका महिला साहित्यकारहरूलाई के एउटा सुझाव अथवा सल्लाह के दिन चाहनुहुन्छ?
मैले अहिले पढेको कृति अनुसार त म भन्छु परिवेशमा ध्यान दिनुहोस्, किनभने कृतिको विश्वसनीयताको लागि परिवेश नै मूल आधार हो। तपाईँलाई पात्र जहाँबाट जे जस्तो ल्याए पनि हुन्छ, त्यो पात्र अनुसारको परिवेश त हुनु पर्यो नि, होइन? त्यही भएर उही जुम्ला आफल्या भने जस्तो नहोस्, होइन? अहिले पछिल्लो समय नारीवादी धरातलमा लेखिएका भनेका उपन्यासहरू चाहिँ प्राय परिवेशलाई वास्ता नगरिएको हुनाले ती हाइब्रिड पाराका भएका छन्, त्यस्तो नहोस्।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हजुर हस्, तपाईँले पनि मलाई यो समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।